स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमी अग्रज लिडर हाम्रो भक्ति सेराई सर, जीवन कुमार सर, छत्र सर, हाम्रो स्टार डायमन्ड निर्मला यादव अनि भीममाया लामाज्यू, सम्पूर्ण मिस म्याडम अनि आमा बुवा सबैलाई मेरो तर्फबाट हार्दिक नमन छ। र म सुधीर राई, सुन्दर हवाईजहाज निवासी। र आज चाहिँ यो जुन आज यो कार्यक्रम चाहिँ यहाँ आयोजना गर्नुहुने टिमलाई पनि धन्यवाद छ र आजका कार्यक्रम सञ्चालक सञ्जय लिम्बू सरलाई पनि धन्यवाद छ जो समय मलाई दिनुभयो। र आज म स्वास्थ्य विषयलाई मैले अलिकति विषयान्तर रूपमा त्यसलाई मैले व्याख्या गर्न चाहेको छु। स्वास्थ्य एकदम मानिसको जीवनमा एकदम तड्कालो समस्या भएको छ आज। स्वास्थ्य भनेको के हो है? स्वास्थ्य मानसिक रूपमा, सामाजिक रूपमा र शारीरिक रूपमा तन्दुरुस्त हुनुलाई स्वास्थ्य भनिन्छ है। शारीरिक रूपमा भन्नाले जस्तै फिजिकल रूपमा हिँडडुल गर्नु सक्ने, काम गर्ने सामान्य रूपमा गर्नु सक्ने है, यस्तो मात्रै नभएर जस्तै दिमागी रूपमा भनौँ, मेन्टल रूपमा राम्रो भएन भने पनि त्यो मान्छे स्वास्थ्य हुँदैन। जस्तै सामाजिक रूपमा वरपर छरछिमेकमा राम्रो किसिमको रिलेसन हुनु, सबैसँग झैझगडा भयो भने त्यो सामाजिक रूपमा त्यो स्वास्थ्य भएन। सबै रूपमा तन्दुरुस्त हुनुलाई चाहिँ स्वास्थ्य भनिन्छ। त्यो कारणले स्वास्थ्य चाहिँ आज हाम्रो मानव जीवनमा अपरिहार्य छ। यदि स्वास्थ्य ठिक भएन भने तपाईँ हाम्रो जीवन एकदमै के हुन्छ, सकियो भन्दा पनि हुन्छ। हाम्रो जस्तै हाम्रो स्वास्थ्य नै बिग्रेपछि सकियो, सबै थोक सकियो। त्यो कारणले मानिसको पहिलो प्राथमिकतामा स्वास्थ्य हुनुपर्छ, अनि मात्रै अरू थोक। यदि स्वास्थ्य नै हजुरको ठिक भएन भने हजुरको जीवन एकचोटि कल्पना गर्नुहोस् त कस्तो हुन्छ। स्वास्थ्य भएन भने मानिस नेपाल नै खरिद गर्न सक्ने पैसा हजुरसँग छ, तर हजुरको मुटुले काम गरेन, हजुरको पैसाले बचाउँदैन। मैले एउटा भिडियो देखेको थिएँ, चाइनामा डक्टरलाई पैसा फालिदियो मलाई बचाउनुहोस् डक्टर भनेर, तर डक्टरले सरी भनिदियो। किन? उसको स्वास्थ्य त्यति नराम्रो गरी बिग्रियो। स्वास्थ्य बिग्रिसकेपछि तपाईँ हामीले केही गर्न सकिन्न, त्यसलाई फर्काउन त सकिन्छ तर पहिलाको रूपमा ल्याउन सकिन्न स्वास्थ्यलाई। त्यो कारणले स्वास्थ्य जोगाउन भन्दा पनि स्वास्थ्यलाई जोगाउन सकिन्छ, फर्काएर ल्याउन चाहिँ सकिँदैन। मानिसको शरीरमा एक किसिमको स्वास्थ्य बनाउने एउटा जुन संयन्त्र हुन्छ, मेसिन हुन्छ, जसलाई इम्युनिटी पावर भनिन्छ। जो इम्युनिटी पावर चाहिँ मानव शरीरको डक्टर पनि हो। त्यही इम्युनिटी पावरले हरेक रोगलाई परास्त गर्न सक्छ। त्यो कारणले चाहिँ हाम्रो इम्युनिटी पावर बलियो हुन जरुरी छ। र अब हामी रोग चाहिँ मानिसलाई कसरी लाग्छ यस विषयलाई हामी डिल गरौँ है। जस्तै रोग मानवमा अहिले रोग लाग्नु त सजिलो भइसकेको छ। रोग अस्ति कोभिड-19 आयो, त्यो भाइरसबाट आउने रोग भइगयो। त्यस पछाडि अब अर्को भाइरस भयो, ब्याक्टेरियाबाट पनि आउँछ रोगहरू। त्यस पछाडि अर्को आउँछ सोचाइ, तनावको कारणले पनि रोग लाग्छ मान्छेलाई। जस्तै तनाव के त 21st सेन्चुरीमा अहिले मानिसलाई के भएको छ भन्दा रोजगार नभएको कारण हाम्रो जस्तो देशमा अहिले तड्कालो समस्या छ। सबै बालबच्चाहरू 12 क्लास पास गर्ने बित्तिकै विदेश जान्छु भन्छ, तर विदेश जानलाई पठाउने आमा बुवालाई त्यो आर्थिक तङ्गी, त्यसको पीडा चाहिँ आमा बुवालाई नै हुन्छ। त्यो नानीहरूलाई हामीले पठाउनु पर्ने हाम्रो बाध्यता हो, किनभने अब हामीले हाम्रो देशमा केही पनि हुँदैन। त्यही कारणले बालबच्चाहरू चाहिँ त्यता लाग्ने हुन्छ, विदेशतिर पढ्न जाने हुन्छ। त्यस पछाडि तर आर्थिक हामीले त्यहाँ चाहिँ हामीले ऋण काटेर पनि हाम्रो बालबच्चाहरूलाई पठाउनु पर्ने अवस्था हुन्छ। त्यो ब्याज तिर्नलाई आमा बुवालाई के हुन्छ, तनाव हुन्छ। त्यो तनावको कारणले पनि रोगै लाग्छ मान्छेलाई। त्यो कारणले आज हेर्नुहोस् त, रोग लाग्ने कारणहरूमा अरू पोल्युसन, अहिले बाटो बनाइरहेको छ। यो चाहिँ के हो भन्दा पोल्युसन भन्ने अब जस्तै हावापानीबाट, हावाबाट चाहिँ त्यहाँ प्रशस्त मात्रामा धुलो उडिरहेको छ। साँच्ची नै म भन्छु है, नेपाल नेपालीहरूको इम्युनिटी पावर चाहिँ साँच्ची नै हाई भइसकेको छ है, पचाइसक्यो धुलोहरू पचाइसक्यो। विदेशीहरूले यो धुलोमा हाल्ने हो भने उनीहरू त्यही बिरामी हुन्छ, तर नेपालीले तर पनि तपाईँ हामीले चस्मा र मास्क चाहिँ अनिवार्य लगाएर हिँड्नै पर्छ। किन भन्दाखेरि यो धुलो अहिले हेर्नुहोस् त, अहिले पानी परेको हुनाले नत्र भने त्यो हिँड्नु सक्नुहुन्न, गाडी नै सबै छप्पै धुलोले हुन्छ। त्यो जुन धुलो धुवाको कारणले के रोग चाहिँ आउँछ भन्ने कुरो हजुरहरूले सोच्नु भएको छ कि छैन है। त्यसबाट क्यान्सर आउँछ। क्यान्सर पोल्युसनको वातावरण दूषितको कारणले क्यान्सर हाम्रो शरीरमा आउँछ। त्यो भइदियो भने क्यान्सर यदि हजुरले इमेजिन गर्नुहोस् त, क्यान्सर यदि हजुरलाई भइदियो भने उपचार सस्तो छ, क्यान्सरको उपचार सस्तो छ। बोन म्यारो क्यान्सरको 40 लाख रुपियाँ अरे, ब्लड क्यान्सरको उपचार धेरै महँगो छ, जुनसुकै क्यान्सरको उपचार महँगो छ। त्यो कारणले त्यो क्यान्सर निम्ताउनुभन्दा त हामीमा के हुनु पर्यो, ए स्वास्थ्य सम्बन्धी जनचेतना सम्बन्धी कार्यक्रममा उपस्थित हुने, त्यसपछि यहाँ चाहिँ थाहा पाइन्छ। अब त्यो पोल्युसनहरू बाँच्नको लागि त मास्क लाउनु पर्ने रहेछ, मास्क लगाएर छेक्दा त क्यान्सरको जोखिम त केही त घट्ने रहेछ नि त होइन। त्यो चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भन्दा यस्तै कार्यक्रमहरूमा हामी बुझ्न सकिन्छ। हुनको लागि म डक्टर त होइन, डक्टरको काम भनेको मान्छेले जनचेतना बुझाउने होइन, अभियन्ताको काम हो, हाम्रै काम हो। किनभने हाम्रो यसको महान अभियन्ता चाहिँ डाक्टर लिम हुनुहुन्छ है। डाक्टर लिम चाहिँ यो अभियन्ता हुनुहुन्छ, उहाँले नै सिकाउनु भएको हो, यो अभियानमा हामीलाई जोड्नु भएको हो। हजुरहरू पनि यो अभियानमा अहिले जोडिनुपर्छ। आज हामीले यहाँ कार्यक्रम गऱ्यौँ, भोलि हजुरले पनि कार्यक्रम गर्नुपर्छ। कोसँग भन्दा आफ्नो परिवार, फ्यामिली, कोही मान्छे कसैलाई क्यान्सर भइदियो भने हजुरहरूलाई के लाग्छ? आफ्नो परिवारमा पनि त हाम्रो खर्च त हो नि, कोही न कोही परिवारलाई लाग्यो भने क्यान्सरको उपचार त महँगो छ। त्यो कारणले त्यो चाहिँ अब हामीले पनि यो कार्य चाहिँ सुरु गर्नु छ। डक्टरको काम त उपचार गर्ने हो, ठुल्ठुलो मेडिकल छँदैछ, उनीहरूले चर्को मूल्य हामीले चुकाउनै पर्छ। त्यो भएपछि उनीहरूले सजिलो छ, झन् उनीहरूलाई त पैसा कमाउने एकदम राम्रो भएको छ उहाँहरूलाई। तर हाम्रो त घरबारी बेच्नुपर्ने हुन्छ कि के बेचेर हामीले त उपचार गर्नुपर्ने हुन्छ। त्यो कारणले सबैभन्दा चाहिँ स्वास्थ्य सम्बन्धी जनचेतना सम्बन्धी हामीसँगलाई नलेज चाहिँ एटलिस्ट हुनुपर्छ। यो कार्यक्रम चाहिँ डाक्टर लिमले सुरुवात गर्नुभएको हो र आज यहाँ यो गाउँमा पनि भइरहेको छ, सहरहरूमा, टोल टोलमा, बिहारमा भइरहेको छ। बिहारमा 2 हप्तामा दुईचोटि, सोमबार र बिहिबार हुँदो रहेछ। यहाँ अरारियामा, यहाँ फार्मेसगञ्जमा हुन्छ, मिटिङ पुरा भइरहेको हुन्छ। जस्तै यहाँ उहाँको महिला दिदीबहिनीहरू सशक्त चाहिँ यस्तो डिएक्सनको लोगो झुन्डाएर चाहिँ उहाँहरू चाहिँ पुरा मिटिङमा बोलिराख्नु भएको हुन्छ। त्यसरी नै हाम्रो पनि यहाँ एकदम सुरुवात अहिले राम्रोसँगले यो गाउँमा भएको छ, तर पनि मान्छे एकदम आउनु भएको छ, एकदम खुसी लागेको छ। हजुरहरूले पनि यो जनचेतनाको कारणले हजुरहरू स्वास्थ्य बन्न सक्नुहुन्छ। अब रोग हेर्नुहोस् त, यसरी लाग्दैछ मानिसलाई। जस्तै अब हामीले पोल्युसनको कारणले हामीलाई क्यान्सर जस्तो जन्य रोगहरू आउने रहेछ, अनि ब्याक्टेरियाको भाइरसको कारणले कोभिड-19 जस्तो खतरा खतरा रोगहरू आउने रहेछ। अनि यस्तै छन्। जस्तै अब हामीले अब अहिले जस्तै प्रविधि जति जति संसार विकसित हुँदै जान्छ, प्रविधिको विकास हुँदै जान्छ। मोबाइलको कारणले अघि हाम्रो स्टार डायमन्ड भीममाया लामाज्यूले भन्नुभयो, धेरै मान्छेहरू चाहिँ के भइसक्यो अरे, त्यो मान्छेहरूको दिमाग नै गइसक्यो। मोबाइल, सामाजिक सञ्जाल यी पनि रोग भइसक्यो अहिले। कोका कोला त परै राखौँ, कोका कोला त रोग हो है यो। र अहिले स्ट्रिम पनि फेरि ट्रेन्डिङमा आइरहेको छ, जङ्क फुड, फास्ट फुड यो यसै क्याटेगोरीमा पर्छ। त्यो कारणले आज कोका कोला हेर्नुहोस् त, कोका कोला त बिहा भोज हुन पर्दैन, कोका कोला भरिहाल्छ होइन, हाम्रो कफी त हुँदैन त्यहाँ। त्यसले गर्दाखेरि कोका कोलालाई लगेर बसाउनुहोस् भाँडामा, लास्टमा पानी चाहिँ उडिहाल्छ, लास्टमा चाहिँ प्लास्टिक जस्तो तन्किने मात्रै बस्छ, तन्किन्छ त्यो कोका कोला। बसाउनुहोस् भाँडामा लगेर, कास्टिक सोडा अलिकति हालिदिनुहोस्, त्यस पछाडि त्यो कोका कोलाको पानी त उडिहाल्छ, त्यस पछाडि तन्किने मात्रै हुन्छ। इमेजिन गर्नुहोस् त, त्यस्तो कुरा खानुहुन्छ तपाईँहरू? ल हेर्नुहोस् त, बच्चाहरूलाई दिनुहोस् त, त्यहाँ यस्तो चिज छ नि कोका कोलामा, तपाईँले एकचोटि पिएपछि त्यो बिउ बिउ लाग्छ। त्यो चाहिँ क्याफिन हो। त्यो क्याफिनले हामीलाई जहिले पनि त्यो बानी बनाउँछ है। 14-मिथामिडाजोल भन्ने एउटा तत्त्व हुन्छ, त्यसले क्यान्सर बनाउँछ। त्यस जुन क्यान्सर मात्रै बनाउने होइन कोका कोलाले बनाउने भनेको चाहिँ हाम्रो घुँडा दुख्छ नि, घुँडा अहिले 35 वर्षको मान्छेलाई घुँडा दुख्दैछ, यो त 60 वर्षमा दुख्नुपर्ने, 35 वर्षमा दुख्नु थाल्यो नि त। आज चाहिँ कोका कोला भारी परिलो छ। त्यो कारणले आज समस्या चाहिँ यसरी आइरहेको छ, रोगहरू यसरी भित्रिरहेको छ, रोगहरू भित्रिने क्रम एकदम जारी छ। 21st century, 21औं शताब्दी हो यो। आज 21औं शताब्दीमा अहिले रोग भनेको ट्रेन्डिङमा आएको रोग भनेको हार्ट एट्याक। हार्ट एट्याकले कलाकार पनि छोडेन, सुनिल थापा जाइसक्नुभयो, प्रशान्त तामाङ हिँडिसक्नुभयो, अब को को हिँड्ने हो लाइनमै होला, होइन लाइनमै होला। त्यो कारणले भोलि हाम्रो यति बिचमा पनि होइन कोही हराउने पनि हो है, तर आज नै सजग हुनुहोस्, हार्ट एट्याकलाई रोक्न सकिन्छ, बकाइदासँग रोक्न सकिन्छ हार्ट एट्याकलाई। तर हजुरसँग चाहिँ के थाहा हुनुपर्ने भयो, स्वास्थ्य सम्बन्धी जनचेतना चाहिँ हुन पर्यो। हार्ट एट्याकको बारेमा पनि बताउँछु म, हार्ट एट्याक किन, के कारणले भएको हो, कसरी रोक्न सकिन्छ, छ यसको उपायहरू। डक्टरहरूले बताउनुहुन्न, उहाँहरू त बिरामी हेर्दा नै उहाँहरूलाई ठिक्क हुन्छ, उहाँहरूलाई त महँगो फिस तिरेर मात्रै हामीले हेर्न पाइने हो। तर तपाईँ हामीले नै अब यो काम गर्नुपर्छ, हामीले सिक्न सकिन्छ, गर्न सकिन्छ। अनि यो अहिले समस्या यो हार्ट एट्याकहरू भइरहेको छ अहिले। अधिकांश अहिले यो 21औं शताब्दीमा आएको डायबिटिस भन्ने रोग, हार्ट एट्याक भइसक्यो। अनि अर्को चाहिँ प्रेसरले हानेछ नि, मान्छे सकिएछ। सबैभन्दा छिटो मान्छे जाने चाहिँ यही दुईवटा रोग छ है। एउटा चाहिँ हार्ट एट्याक हो, अर्को चाहिँ प्रेसरले हानेछ। प्रेसरले हाने भनेको चाहिँ अङ्ग्रेजीमा त्यसलाई स्ट्रोक भनिन्छ है, स्ट्रोक हो, ब्रेन स्ट्रोक। त्यो हुन्छ, त्यसले गर्दाखेरि मान्छे जान्छ, किनभने ब्रेनको नसा फाट्ने, त्यस पछाडि त्यो रगत छताछुल्ल भएपछि ब्रेनले काम गर्दैन, मान्छे गइहाल्छ। त्यसले लगिरहेछ मान्छेलाई धेरै, त्यस पछाडि हार्ट एट्याकले लगिरहेछ। त्यो दुईवटा रोग चाहिँ फेरि रिलेटेड छ है, त्यो दुईवटा रोग जोडिन्छ है, त्यो दुईवटा रोग एउटाको अर्को परिपूरक छ त्यो दुईवटा रोग। त्यो कारणले अहिले धेरै मान्छे हराउने चाहिँ यसैले गरिरहेको छ, हार्ट एट्याक र प्रेसरले हान्नेले चाहिँ मान्छेहरूलाई चाहिँ संसारबाट लाँदैछ। प्रविधिहरू विकास हुँदैछ, मान्छेहरूको सोचहरू अचम्मको छ। तपाईँहरूले सोच्नु भएको छ मान्छेहरूको सोच? सब्जी दोकानमा जानुहोस् न, थाहा भइहाल्छ मान्छेको सोच। खालि पैसा कमाउने त हो नि, होइन? सब्जी उमार्ने पनि पैसा कमाउने त हो नि, पैसा कमाइदिने। रोग लागे के भयो र, त्यतातिर हस्पिटल बनाइदिएकै छ, होइन? जाने नि उपचार गर्ने त्यहाँ, यताबाट पैसा कमाउने हो। हामी मानिसहरूलाई के बनाउन थालिएको छ भन्दाखेरि पैसा कमाउने जरिया बनाइदिएको छ। तपाईँहरूले नुनको तितो सत्य सुन्नु भएको छ? आयो नुनमा जवान मानिसहरूले नलिनुहोस् भन्ने कुरा आइरहेको छ। किन भन्दा बाँझोपन गराइदिने, त्यस पछाडि टेस्ट ट्युब बेबी जन्माउने, त्यहाँबाट पैसै कमाउने, कति गजब है। चाउचाउ खिलाउने, मान्छेको घुँडा दुखाइदिने, त्यसपछि लगेर उपचार गर्ने। विनोद कुमार चौधरीको तलतिर मेडिकलमा छैन होला त्यहाँनिर उसको सेयर, यतातिर बिरामी बनाउने, उतातिरबाट पैसा हामीलाई असुल्ने, हामी त पैसा असुल्ने। क्या गजब उहाँहरूको योजना होइन? हामी त यस्तो भइरहेको छ अहिले। त्यो कारणले तपाईँ हामी चाहिँ कहाँ जोडिनु पर्ने रहेछ? स्वास्थ्य सम्बन्धी जनचेतना कार्यक्रममा हामी आउनुपर्छ। तपाईँहरू आउनुभयो, त्यो देखेर एकदम खुसी लाग्यो। तपाईँहरूले सिक्नुपर्छ, जान्नुपर्ने हुन्छ। यी कोका कोला जस्ता, स्ट्रिङ जस्ता, फास्टफुड, जङ्क फुड, यी सबै कुरालाई हामी त्यागिदिउँ। 21औं शताब्दीमा डाक्टर लिमले, 19औं शताब्दीमै डाक्टर लिमले यो उहाँको भिडियो मैले देखेको, मैले भिडियो सुनेको थिएँ। 19औं शताब्दीमा मै बोल्नु भएको छ डाक्टरले, 20औं शताब्दीमा डाक्टर लिमले बोल्नु भएको छ एउटा कुरा। अब 21औं शताब्दीमा गएर मानिसहरू के हुन्छ अरे, धेरै रोगी हुनेवाला छ। के को कारणले? स्ट्रेसको कारणले, तनावको कारणले, अनि खानपानको कारणले। डाक्टर लिमले भन्नुभएको छ खानपानको कारणले भन्दाखेरि Coca Cola, fast food, junk फुडहरू जति चाहिँ अहिले उत्पादन भइरहेको छ, जति पनि चिजहरू संसारमा आइरहेको छ, प्रविधिहरू जस्तै मोबाइलहरू आइरहेको छ, मान्छेहरूलाई पैसा पुग्दैन। त्यस पछाडि अब अहिले चाहिँ वाइफाई छ, त्यस पछाडि टिभीको पनि पैसा तिर्नु पऱ्यो, वाइफाईको पनि पैसा तिर्नु पऱ्यो, सबैको पैसा तिर्नु पर्ने हुँदाखेरि के हुने हुन्छ भन्दाखेरि मान्छेलाई तनाव हुन्छ, पैसा पुग्दैन, तनाव हुन्छ। त्यो कारणले चाहिँ डाक्टर लिमले के भन्नुभएको छ भने अब यसको समस्याको समाधान गर्नको लागि चाहिँ डिएक्सन अगाडि मैले ल्याउनै पर्छ भन्ने उहाँले सोच्नु भएको कारणले 21औं शताब्दीमा डिएक्सन कम्पनी चाहिँ के बनेको छ, कारगर बनेको छ। हेर्नुहोस् है त, जति पनि अहिले डिजेनेरेटिभ डिजिज, पहिला मान्छेहरू यो जुन उसले मर्थ्यो, केले मर्थ्यो भन्दाखेरि टिबीले मर्थ्यो। त्यतिखेर प्रेसरले हान्ने त कुरै थिएन त्यहाँनिर, हार्ट एट्याक हुने कुरा त सुनेकै थिएन त्यतिखेर, डायबिटिस त सुनेकै थिएन, एक दुईजनालाई हुन्थ्यो। तर आज त घर घरको कहानी छ, डायबिटिस नभएको त घरै छैन, प्रेसर नहुने त घरै छैन अहिले। त्यो चाहिँ आजको जुन मानिसहरूमा जुन त्यो सोच, अहिले मानिसहरूमा स्ट्रेस, मानिसहरूमा अहिले समस्या चाहिँ धेरै छ अहिले। त्यही समस्याको कारणले, तनावको कारणले मान्छेको निन्द्रा पुग्दैन, निन्द्रा नपुगेपछि अर्को रोग जन्मिन्छ फेरि। तपाईँलाई थाहा छ एउटा तितो सत्य, तनाव भयो भने डायबिटिस हुन्छ। तपाईँले सुगर नखाएर के भयो र? तपाईँले चिनी नै बारे भने के भयो र? तपाईँलाई तनाव भएपछि डायबिटिस आइहाल्छ। तपाईँले चिनी पो छोड्नुभयो त, एउटा रोटी बराबर 4 चम्चा चिया चिनी हुन्छ एउटा रोटी। 5वटा रोटीले कति चम्चा चिया के अरे चिनी खानुहुन्छ? 20 चम्चा चिनी खानुहुन्छ। तपाईँले 5वटा रोटी खानु, 1 चम्चा त हो नि चियामा हाल्ने, त्यो पो छोड्नुभयो त, ठिकै छ होइन, तर यता रोटीले रिप्लेस गर्नुभयो नि। चामल त झन् धेरै, चामल 80 ग्लाइसेमिक इन्डेक्स 80 छ, 80 छ, चिनी त 68 त हो नि। गहुँको रोटी 75 त हो ग्लाइसेमिक इन्डेक्स कार्बोहाइड्रेट, तर काँक्रो 8 मात्रै छ ग्लाइसेमिक इन्डेक्स, सब्जीहरू 25 बिलो छ। डायबिटिसको पेसेन्टले योभन्दा मुनिको चाहिँ खानुपर्छ भनेर डक्टरहरू भन्नुहुन्छ, तर हामीलाई रोटी बेगर हुँदैन, भात बेगर हुँदैन, नेपालीलाई त्यही चाहिन्छ। त्यो कारणले डायबिटिस दैनिक दिन बढ्दो बढ्दो बढिरहेछ। हेर्नुहोस् त, आज 21औँ शताब्दीमा आएर अर्को एउटा रोग थपिएको बच्चाहरूलाई, प्रविधिको रोग। प्रविधि हो नि त, मोबाइलहरू एकदम स्मार्ट मोबाइलहरू आए, प्रविधि पनि थपिए, मान्छे हेरेको हेरे, स्क्रोल गरे गरे, हेरे हेरे मोबाइल छोड्ने मन लाग्दैन, अनि रोग चाहिँ भित्र भित्र आँखा गएको गएको, आँखाहरू बच्चाहरू यति एडिक्ट हुन्छ। त्यो कारणले बच्चाहरूलाई जोगाउनु पर्ने भइरहेको छ अहिले। यो अवस्थामा यस्तो समस्या छ अहिले धेरै। र अब हेर्नुहोस् है, डिएक्सनको उद्देश्य के छ? डिएक्सनको उद्देश्य र लक्ष्य हेर्नुहोस् है। डिएक्सनको उद्देश्य धेरै लिडरहरू संसारमा जन्माउने, त्यस पछाडि के गर्ने त? धेरै मानिसहरूलाई खुसी बनाउने। तपाईँहरूलाई यहाँ अहिले लिडरहरूले नै जम्मा गर्नुभएको हो, तपाईँहरूलाई पनि लिडर बनाउने, त्यसपछि तपाईँहरूले पनि अहिले यथार्थ कुराहरू जानकारी दिने, जनचेतनामूलक कार्यक्रमहरूमा बसाउने, सिकाउने, बुझाउने, त्यस पछाडि तपाईँहरूले पनि डिएक्सनको बारेमा सिक्ने, डिएक्सनको बारेमा सिक्दै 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 गएपछि आय आर्जनको बाटो पनि छ नि त यहाँ। डाक्टर लिमले त रोगको मात्रै उपचार गर्नुभएको होइन नि, डाक्टर लिमले त दुईवटा उपचार गर्नुभएको छ, दुईवटा रोग। मानिसलाई जहिले पनि दुईवटा रोग लागेको हुन्छ, एउटा स्वास्थ्य रोग, अर्को चाहिँ फल्तीको रोग है। फल्तीको रोगको उपचार पनि छ नि त डिएक्सनमा, छ कि छैन भन्नुहोस् त? अघि म्यामहरूले भनिसक्नुभयो त, फल्तीको रोगको उपचार पनि हुन्छ नि, फ्रीमा खान पाइन्छ भने त फल्ती रोगको उपचार होइन र? छ त। हाम्रो अग्रज लिडरहरूले राम्रोसँगले इन्कम गरिराख्नु भएको छ त। त्यसले गर्दा डिएक्सनमा चाहिँ, डिएक्सनको उद्देश्य चाहिँ धेरै लिडरहरू उत्पादन गर्ने, त्यस पछाडि मानव जातिलाई स्वास्थ्य बनाउने, अनि त्यस पछाडि आय आर्जन पनि हुन्छ है डिएक्सनमा भनेर सिकाउने। अब उद्देश्य चाहिँ के हो भन्दाखेरि सबैजनालाई कस्तो खालको उद्देश्य छ त भन्दाखेरि सबलाई स्वास्थ्य जीवन जिउन सिकाउने उद्देश्य चाहिँ यस्तो छ डाक्टर लिमको र डिएक्सनको उद्देश्य है। हामी चाहिँ अब नर्मल व्यक्ति हो, तर डाक्टर लिम चाहिँ नर्मल व्यक्ति होइन, उहाँ त वैज्ञानिक हो। रातो च्याउलाई 10 वर्ष अनुसन्धान गरेर उहाँले थेसिस लेख्नु भएको छ, उहाँले बुक पनि लेख्नु भएको छ। उहाँ वैज्ञानिक हो, डाक्टर लिम वैज्ञानिक हुनुहुन्छ उहाँ है। रातो च्याउ अनुसन्धान गर्नुभएको, अनुसन्धान गर्ने वैज्ञानिक। हाम्रो देशमा पनि एकजनालाई वैज्ञानिक भन्छ नि, कसलाई?
महावीर पुन।
महावीर पुन हो। हाम्रो कम्पनीका, हाम्रो आफ्नै डिएक्सन कम्पनीका फाउन्डर पनि वैज्ञानिक नै हुन्। उहाँ डिएक्सनको फाउन्डर मात्रै होइन, रातो च्याउको रिसर्च गर्ने वैज्ञानिक नै हुन् उहाँ पनि। त्यो कारणले हेर्नुहोस् त, डिएक्सनको आज संसारलाई चाहिएको के हो भन्दाखेरि स्वास्थ्य हो। डिएक्सनले दिनु खोज्नु भएको, डाक्टर लिमले दिनु खोज्नु भएको के हो? स्वास्थ्य नै हो। र आज मानिसहरूलाई चाहिएको पनि यही कुरो हो। तर मानिसहरू धेरै चाहिँ त्यो कुराभन्दा पनि अरू कुरोमा चाहिँ भुलिएको कारण मानिसहरू अहिले समस्या भइरहेको छ। अहिले चाहिँ एकदमै गाह्रो भइरहेको छ मान्छेलाई। जस्तै हार्ट एट्याकको विषयलाई अलिकति म चाल्छु, त्यसलाई विषयलाई म अलिकति प्रश्न गर्छु। हार्ट एट्याक किन हुन्छ? हार्ट एट्याक भनेको वास्तवमा चाहिँ प्रेसर हाईको कारणले हुन्छ। प्रेसर अथवा रोग यो उसको कारणले चाहिँ यो हार्ट एट्याक भन्ने कुरो चाहिँ तपाईँलाई अगाडि नै सिम्टम दिएको हुन्छ।
जस्तै मुटु हाम्रो जुन नसाहरू हुन्छ, नसाहरूमा ब्लकेज हुनु, मुटुमा जाने जुन नसा हुन्छ त्यो ब्लकेज हुनु। जस्तै 60% चाहिँ हजुरको नसा चाहिँ ब्लकेज भयो भने त्यसलाई एन्जाइना भनिन्छ है। त्यो एन्जाइना हो, त्यो हार्ट एट्याकको सिम्टम शरीरले दिएको हुन्छ। जस्तै हार्ट एट्याक हजुरलाई हुन लागेको छ अथवा तपाईँलाई सुरुमै हजुरहरूलाई चाहिँ सिम्टम यसरी दिएको हुन्छ, यो हाम्रो बिचको यो पार्ट हुन्छ नि, छातीको बिचको पार्टमा एकदमै पोलेको जस्तो, एकदम ढुङ्गाले थिचेको जस्तो दुखाइ नर्मल हुन्न।
Thank you sir, thank you, समय दिनुभयो, धन्यवाद।
त्यसको दुखाइ नै अचम्म तरिकाको, एकदमै दुखाइ पनि अलग्गै तरिकाको, बिचमा पोलेको जस्तो, एकदमै थिचेको जस्तो, निचरेको जस्तो, कोही छुराले घोपेको जस्तो दुखाइ भयो र सिँढीमाथि उक्लिनु भयो, एकदम साह्रो तपाईँ थाक्नुभयो अथवा छिटो छिटो हिँड्नुभयो, एकदमै साह्रो थाकिहाल्नुभयो, तर फेरि छ्याट्टो उभिँदाखेरि सब ठिक छ। त्यो एन्जाइनाको सिम्टम हो। एन्जाइना भनेको चाहिँ 60% चाहिँ हाम्रो जुन रगतको भल्भ चाहिँ ब्लकेज हुनु। एन्जाइना भएको मान्छेलाई चाँडै नै हार्ट एट्याक आउँछ। हार्ट एट्याक यदि भयो भने तपाईँले 1 देखि 1.5 घन्टा मात्रै समय पाउनुहुन्छ डक्टरकोमा पुग्ने, त्यसको उपचार हुन्छ है, उपचार हुन्छ। त्यसलाई चाहिँ एन्जियो प्लस भन्छ क्या हो, त्यो उनीहरूले तत्काल भइहाल्छ त्यसको उपचार। त्यो चाहिँ 1 देखि 1.5 घन्टाभित्र, नत्र भने 2 घन्टा 3 घन्टामा हजुरले हस्पिटल पुग्नुभयो भने चाहिँ हजुरको मुटुको सेलहरू, मुटुमा रगत नजाने हो नि त, त्यहाँ अक्सिजनको अभावले हाम्रो मुटुको मांसपेशी चाहिँ मृत्यु हुनु, मर्छ। मरेपछि चाहिँ मान्छेको त्यो जुन पहिलाको स्थितिमा फर्काउन सकिन्न भनेर डक्टरले भन्नुहुन्छ। र एन्जाइना हामीलाई चाहिँ यो सिम्टमहरू जब हजुरले थाहा पाउँदै हुनुहुन्छ, हजुरलाई यो कहिलेकाहीँ सिँढी चढ्दाखेरि गाह्रो भएको छ, हिँड्दाखेरि मुस्किल भएको छ, त्यो हुने बित्तिकै हजुरले चाहिँ बुझ्नुहोस्, एकचोटि चेक गराउनुहोस् होइन। यहाँनिर अब समस्या जस्तै अब एकदम दुखाइ पिरियड्समा होइन त्यस्तो भइरहेको छ भने हजुरलाई एन्जाइना भएको हो। एन्जाइना हुनुभन्दा 1-1.5 महिना पछाडि चाहिँ हार्ट एट्याक आउन सक्छ अथवा छिटै पनि हुनसक्छ, तर त्यो चाहिँ पहिल्यै बताएको हो। किनभने यो विषयमा हामीले थाहा भए पो हामीले यो कुरो थाहा हुन्छ। अब जसलाई हार्ट एट्याक हुन्छ उसलाई त त्यो विषयमा त थाहा हुँदैन, कसैले बताइदिएको पनि हुँदैन, डक्टरले त बताउनुहुन्न, डक्टरहरूको त पेसेन्ट हेर्दै ठिक्क हुन्छ। तर तपाईँ हामीले अब बताउनुपर्छ यो कुराहरू, किनभने यो कुराहरू बुझ्नुभयो भने जस्तै उहाँलाई जस्तै यो छातीको बिचमा एकदम नराम्रो गरी दुख्यो, थिचेको निचरेको जस्तो, छुरा घोपेको जस्तो, हिँड्दाखेरि थकाइ लाग्ने, एकदमै मुस्किल, एकदम दुख्ने, सास फेर्न गाह्रो भयो भने हजुरले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकचोटि डक्टरसँग कन्सल्ट गर्नुभयो भने हजुरले के थाहा पाउनुहुन्छ त, मलाई अब तपाईँलाई हार्ट एट्याक हुनेवाला छ है भन्ने कुराहरू त्यो विषयले। अब हेर्नुहोस् है, यसको उपचार यति सजिलो छ नि। फेरि हाम्रो आरजिजिएल मरन्जी जुस ठ्याक्कै लिनु थाल्नुहोस् त, एन्जाइना लगभग 2-4 महिनामा एन्जाइनालाई खोलेर है, खोलेर फेरि रगत बग्ने बनाइन्छ। म पनि त्यस्तै भएको हो नि त, मेरो यहाँ पछाडिदेखि ब्लकेज भएको हो। मलेसियामा म पेसाले इन्जिनियरिङ, म मेसिनहरू रिपेयर गर्ने काम गर्दै थिएँ। मेसिनको पार्ट ड्यामेज भयो, रिपेयर गरेँ, आफ्नो पार्ट ड्यामेज भयो, रिपेयर गर्न सकिनँ मैले, थाहा पाइनँ, म आफै प्यारालाइज हुने तकमा पुगेँ म। त्यस पछाडि एकदमै रोएर सुत्थेँ मैले। पछि यही चिजले यही मैले 10वटा आरजी 10वटा जिएल लिएँ। लिएपछि 7 महिना पछाडिदेखि यो झमझमाउने, त्यस पछाडि यो चिमट्दाखेरि नदुख्ने भइसकेको थियो मेरो हात, त्यो ठिक भयो। यो जुन आरजीले के काम गर्छ भन्दाखेरि आरजीको काम भनेको डिटक्सिफिकेसन, जुन शरीरमा होस् जहाँसुकै होस्, नसामा ब्लकेज होस्, यसले खोल्ने काम चाहिँ मजाले गर्छ। यो डक्टर लिमको बुकबाट मैले पढेको थिएँ। त्यस पछाडि मैले यसलाई एकदम हाई डोजमा लिएँ, 10-15सम्म लिएँ मैले यो मरन्जी जुस बोतलको बोतल खाएँ। त्यस पछाडि मलाई 12-13 महिनादेखि एकदम राम्रो भइहाल्यो। त्यो कारणले हार्ट एट्याकलाई पनि यही हो, हार्ट एट्याक पनि नसाइमा हो। त्यो कारणले यसले चाहिँ एकदम कार गर्छ। हार्ट एट्याकको लागि तपाईँ हामी डराउनु पर्दैन, किन भन्दाखेरि सुरुमै अर्लियामै तपाईँले थाहा पाउनुभयो भने मात्रै हार्ट एट्याक भइहालेको बेलामा चाहिँ काम गाह्रो छ। डिएक्सनको प्रोडक्ट त्यति दिने होइन, सुरुमै आजैदेखि आज मिटिङ सकिन्छ नि, भोलिदेखि नै सुरु गर्नुहोस् न, यो कफीबाट सुरु गरे पनि हुन्छ है, सुरु गर्नुहोस् है यहाँबाट। र हार्ट एट्याक हुँदैन नि त। त्यसपछि यहाँनिर चाहिँ यहाँ आरजिएलको धुलो हुन्छ, गानोडर्माको धुलो हुन्छ यहाँनिर। त्यो कारणले चाहिँ हजुरलाई समस्या हुन्न। यो आजदेखि नै हामीले चाहिँ आजैदेखि त्यो जुन ब्लकेज हुने समस्याहरूलाई चाहिँ यसले के गर्न थाल्छ त, सुरु गर्छ सफाइ गर्न। मेरो एकजना साथीले भन्दै हुनुहुन्थ्यो, उहाँ कफी चाहिँ खाँदै हुनुहुन्छ, अनि उहाँको बुवाको पनि मुटुको दुईवटा भल्भ चाहिँ ब्लक भइसक्यो अरे, अनि उहाँको चाहिँ त्यहाँ स्प्रिङ हाल्ने काम हुँदो रहेछ, अनि मेरो पनि बा त्यस्तै पो हुन्छ कि भन्दै उहाँले भन्नुभयो। तपाईँ त कफी खाँदै हुन्छ, त्यसो भए आरजिजिएल थप्नुहोस् न भनेर मैले अस्ति भनेको छु। आरजिजिएल खान सक्नुभयो, तपाईँहरूले एफोर्ड गर्न सक्नुभयो भने त्यो राम्रो, अथवा भए पनि नभए पनि कमसेकम कफी चाहिँ लिनुहोस्। कफी लिनुभयो भने त्यसले पनि काम चाहिँ गर्छ। त्यसले गर्दाखेरि हार्ट एट्याकबाट डराउनु पर्दैन। ब्लड प्रेसर हाई, यही दुईवटा साइलेन्ट किलर हो। यो ब्लड प्रेसर हाई झन् साइलेन्ट किलर हो। कसैलाई ब्लड प्रेसर हाईको सिम्टम पनि थाहा हुन्न, सिम्टम पनि दिँदैन कतिपय उसमा ब्लड प्रेसर हाईले। हुन त ब्लड प्रेसर हाई हुनेको लक्षणहरू दिन्छ। कस्तो हुन्छ त ब्लड प्रेसर हाईको लक्षणहरू भनेको चाहिँ, ब्लड प्रेसर हाईमा चाहिँ एकदमै टाउको यो साइडमा दुख्ने, एकदम टाउको दुख्ने हुन्छ। त्यस पछाडि यो ब्लड प्रेसर हाई हुँदाखेरि एकदमै वाक वाक आउने यस्तो समस्याहरू देखिन्छ। ब्लड प्रेसर कतिपय चाहिँ सिम्टम बेला नै मान्छे ढलेर गइसकेको हुन्छ। कतिपय माथि ब्रेनको नसा फुटेर चाहिँ ड्यामेज भइसकेको हुन्छ। त्यस पछाडि मान्छे हस्पिटल पुऱ्यायो भने अनि कतिपय मान्छेको मुख बाङ्गिने, कतिपय मान्छेको यस्तो समस्या चाहिँ त्यहाँ देखिन्छ। त्यसले गर्दाखेरि यो ब्लड प्रेसर हाई, यदि हजुरहरू कसैमा ब्लड प्रेसर हाई कसैमा छ आज? छ हजुरहरूलाई कसैलाई ब्लड प्रेसर हाई छ? हात उठाउनुहोस् एकचोटि, खडा गर्नुहोस् त हात। एकजनालाई रहेछ। मेरो एउटा रिक्वेस्ट, जसको ब्लड प्रेसर हाई छ, डक्टरले दिएको दबाई छ नि, कभी नछुटाउनुहोस् है, नछुटाउनुहोस् है, कभी नछुटाउनुहोस्। त्यसको साथमा हजुरले आरजिजिएल ओरेन्ज जुस कफी लिए पनि हुन्छ। थाल्नुहोस् त, अझैदेखि मजासँगले लिँदै जानुहोस्। डिएक्सनको प्रोडक्टले यदि तपाईँले जुन लिनुभएको डोजले काम गरेन भने त्यो डोज पुगेन। डिएक्सनको प्रोडक्टले काम नगर्ने होइन, डिएक्सनको प्रोडक्टले काम गर्छ, तर डोज पुग्नुपर्छ, डोज बढाउँदै लानुपर्ने हुन्छ। त्यसैले काम गऱ्यो भने ठिकै हुन्छ। ब्लड प्रेसर हाई यदि छ भने तितो सत्य चाहिँ यस्तो छ, ब्लड प्रेसर हाईको हाम्रो मृत्युको ठेगान हुँदैन। कहिले हामी यहाँबाट टिकट काटेर जाने हो त्यो चाहिँ थाहा हुँदैन। ब्लड प्रेसर हाई छ भने त्यो चाहिँ तितो सत्य, त्यो चाहिँ हजुरले दुःख नमान्नुहोस्। यो मैले चेतावनी दिएको, यो जनचेतनामूलक कार्यक्रममा यस्तै कुराहरू हुन्छ। त्यो कारणले चाहिँ ब्लड प्रेसर हाई हुँदाखेरि ज्यादै होसियार हुनुपर्छ। खानपानमा तेलमा जुन हुन्छ नि, जुन अहिले छ रिफाइन्ड तेल होसियार, त्यस पछाडि खसीको मासु होसियार है। मासुजन्य चिजहरू एकदम हजुरले कम गर्नुपर्छ। सागसब्जीहरूमा एकदमै अगाडि सर्ने र आरजिजिएल र ओरेन्ज जुस यो त छुटाउनै हुन्न। यो चाहिँ एकदम लिनुहोस् त, तपाईँको रिजल्ट जस्तै एक वर्ष पछाडि हेर्नु त अलग्गै रिजल्ट आइहालेको हुन्छ। ब्लड प्रेसर यदि कन्ट्रोल गर्नुभयो भने तपाईँ हजुरको चाहिँ मुटुको भल्भ पनि राम्रो हुन्छ। ब्लड प्रेसर हाईको कारणले नि किडनी पनि हानिदिन्छ, किडनी पनि ड्यामेज गरिदिन्छ, मुटुलाई पनि ड्यामेज गरिदिन्छ। हार्ट एट्याक बनाउने नै यो ब्लड प्रेसर हाई पनि हो। त्यसले गर्दाखेरि ब्लड प्रेसर हाई र यो हार्ट एट्याक चाहिँ रिलेटेड छ, यो दुईवटा सम्बन्ध छ यो। अनि डायबिटिस पनि हो। डायबिटिस पनि यो जसलाई ब्लड सुगर छ उसलाई हार्ट के अरे हाई ब्लड प्रेसर पनि हुन्छ। त्यो कारणले यो जुन हाई ब्लड प्रेसर यदि छ भने हजुरले एकदम होसियार हुनुहोस् है। पानी अलिक ज्यादा पिउनुहोस्। पानी पिउने तरिका हजुरको वेट 30 केजीको मान्छेले 1 लिटर पानी, 40 किलोकोले कति लिटर पानी पिउनु पर्ने हो? 2 है। 60 किलोकोले 3 लिटर पानी अनिवार्य हो। हामी मानिस हरेकले त्यो लिन जरुरी हुन्छ। डक्टरहरूको भनाइ है, यो मैले भने होइन, यो डक्टरहरूले भन्नुभएको कुरा है। मैले पनि त्यो पढ्छु, त्यो भएर मैले भनेको हो। त्यसै कारणले यदि हजुरको हाई ब्लड प्रेसर छ भने अहिले हजुर लिनु भएको छ कि छैन यो?
अहिले कफीबाट सुरु गरिरहेको छु।
ए, कफीमा मात्रै नबस्नुहोस् है।
एलोप्याथिक।
यदि हजुरले दबाई लिनुहुन्छ ब्लड प्रेसर हाईको, कफीमा मात्रै नबस्नुहोस् है।
होइन, मैले एलोप्याथिकमा लिइरहेको छु।
यो आरजिएलमा र यो तिनवटा प्रोडक्टमा अगाडि जानुहोस् है।
भर्खर भर्खर चाहिँ सुरु बुझ्दैछु सर, त्यो क्राइटेरियाहरू
ए होइन होइन, किनभने ब्लड प्रेसर हाई चाहिँ ब्लड प्रेसर हाईले चाहिँ अब होइन, किनभने हजुरलाई भोलि गाह्रो बनाउँछ नि त। ब्लड प्रेसर हाईको कारणले किडनी पनि जान्छ, अनि मुटुमा पनि हार्ट एट्याक पनि बनाउँछ, आँखाको ज्योति जान्छ। त हजुरले चाहिँ यदि उपचार गर्नु भएन, यतिकै याद राख्नु भएन, यदि हजुरले दबाई पनि लिनु भएन भने हजुरको हार्ट एट्याक भएर मृत्यु पनि हुनसक्छ, स्ट्रोक पनि हुन्छ। स्ट्रोक भनेको चाहिँ प्रेसरले हान्नु भन्छ नि त, हो त्यो पनि हुन्छ। त्यो कारणले प्रेसरले पनि हान्दैन, अनि मुटु पनि बाँच्छ, किडनी पनि बाँच्छ, आँखा पनि बाँच्छ, यी चिजहरू लिनुभयो भने। यदि हजुरले यो लिनुभयो भने हजुरको सुन्दर एउटा चाहिँ स्वास्थ्य, एउटा सुन्दर स्वास्थ्य हजुरको यसले चाहिँ बिल्डअप गर्छ यसले।
त्यसपछि हजुरले के त भन्दाखेरि हजुरले यसरी सुरु गर्नुहोस्, आफूले मात्र नलिने अरूलाई पनि सेयर गर्नुहोस्, आफूले मात्रै नलिने अरूलाई पनि सेयर गर्दै जानुहोस्। सबैभन्दा धेरै चाहिँ हजुरले चाहिँ बुझ्नुहोस् यो विषयमा, सबैले चाहिँ अनुसन्धान गर्नुहोस्, डिएक्सनको प्रोडक्टलाई हेर्नुहोस्। जतिजना यहाँ उपस्थित हुनुभएको छ हरेकले यो विषयलाई अनुसन्धान गर्नुहोस्। आजकल त युट्युबमा आइहाल्छ, सामाजिक सञ्जालमा पाइन्छ, हरेक अहिले त सजिलो छ नि त। अनुसन्धान चाहिँ गर्नुहोस् है, आजैदेखि जतिजना हुनुहुन्छ अनुसन्धान गर्नुहोस्, यो विषयलाई चाहिँ एकदमै हेर्नुहोस्। र आज डाक्टर लिम मात्रै एकजना व्यक्ति कस्तो हुनुहुन्छ व्यक्ति भने, डाक्टर लिम मात्रै अहिले संसारमा अरूको भलाइ चाहने व्यक्ति उहाँ मात्रै हो, अरू कोही कसैलाई भलाइ छैन। यदि भलाइ हुन्थ्यो भने आइसियुमा राखेको मान्छे अथवा त्यो मरिसकेको मान्छेले किन भेन्टिलेटरमा राखिराख्यो होला त? सोच्नुहोस् त, मरिसकेको मान्छे हुन्छ भेन्टिलेटरमा राखिराखेको, त्यस्तो अवस्था छ अहिले। त्यसले गर्दाखेरि हरेक अहिले चाहिँ कुरोहरूमा, अहिले सब्जी दोकानमा गयो भने सबै विषादी हालेको हुन्छ। जतासुकै जानुहोस्, दोकानमा जानुहोस्, जहाँसुकै जानुहोस्, स्वास्थ्यको कसैले ख्याल गरेको हुँदैन। अहिले कोका कोला बनाउने कम्पनीलाई भयो, हरेक कम्पनीहरूलाई फास्ट फुड जङ्क फुड ठिक छैन भनिरहेको छ डक्टरले, खाइरहेको हुन्छ मान्छेहरू। त्यही कुरो हुनुपर्ने, त्यही जस्तो बालबच्चाहरूलाई कोका कोलामा पल्किएको छ भने होसियार गराउनुहोस्, बालबच्चाहरूलाई यो कोका कोलाबाट चाहिँ टाढा राख्नुहोस्। किनभने यो कोका कोलाहरूले चाहिँ एकदमै बच्चाहरूको जस्तै यस्तो जुन अहिले सुन्दर बच्चाहरू भइरहेको मान्छेलाई एकदम खराब गर्छ। डक्टरहरूले यसको रिजल्ट निकालिसकेको छ, तर पनि मानिसहरू अलि सुनिरहेको हुँदैन, मानिसहरूले याद गरिरहेको हुँदैन। तर भोलि चाहिँ त्यसको नतिजा चाहिँ अलग हुन्छ। हाम्रो शरीर यस्तो शरीर हो, हाम्रो शरीर पनि इन्जिन हो। हामीले किनेको बाइक र कारहरूलाई त हामीले सर्भिस गर्नुपर्छ। सर्भिस गर्दाखेरि एउटा पहेँलो कलरको इन्जिन ओइल हानेको हुन्छ, 3-4 महिनापछि सर्भिस गर्दा कालो कलर निक्लिन्छ, त्यो चाहिँ इन्जिन ओइल डढेर हो। हाम्रो शरीर पनि सेम इन्जिनै हो, इन्जिनै हो। म जुन मलेसियामा काम गर्दाखेरि म मेसिनहरू रिपेयर गर्ने कामहरू गर्थेँ, अनि मेसिनहरूको सर्भिसहरू गर्नु पर्थ्यो। 3 महिना 4 महिनामा फुल्ली मेसिन सटडाउन गरेर मेसिनको सर्भिसहरू हुन्थ्यो, त्यहाँभित्रको ओइलहरू झिकेर सबै सर्भिस गरेर फेरि अनि चलाएपछि राम्रोसँग चल्थ्यो। मानिसको शरीर पनि सेम त्यस्तै इन्जिनै जस्तै हो। हामीले नाथे हाम्रो कार बाइकहरू त सर्भिस गर्छौँ भने मानिसको शरीरलाई हामी किन सर्भिस नगर्ने? त्यो कारणले हामीले सर्भिस गर्ने अत्यन्त नितान्त जरुरी छ हाम्रो शरीरलाई। त्यो कारणले यो कुरो भनेको जानकारी भनेको चाहिँ यस्तै कार्यक्रममा हजुरहरू आउनुभयो भने मात्रै यो खालको जानकारीहरू चाहिँ पाउनुहुन्छ। यदि हजुरहरूले कहीँ कहीँ यस्तो कुराहरू सुन्नुभयो, यस्तो खालको कार्यक्रम हुन्छ भन्ने कुराहरू सुन्नुभयो भने हजुरहरू त्यहाँ पुग्नुहोस्। त्यहाँ पुग्नुभयो भने दुई चारवटा कुराहरू सुन्नुहुन्छ, हरेक हरेकबाट यो अनुभवहरू सुन्नुहुन्छ, सिक्नुहुन्छ। र त्यो कारणले चाहिँ अब मैले एकजना मेरो आफ्नै मान्छे ब्लड क्यान्सरको अब अहिले ब्लडमा इन्फेक्सन छ भनेर कुरा चाहिँ थाहा पाइयो, मेरो आफ्नै बुहारी हो। अनि उहाँलाई चाहिँ अब मैले उहाँको आमा पनि ब्लड क्यान्सरले बितिसक्नुभयो, भाइ पनि 28 वर्षको मान्छे ब्लड क्यान्सरले गइसक्नुभयो, उहाँलाई पनि ब्लड इन्फेक्सन देख्यो भने अब स्योर हो उहाँलाई अब ब्लड क्यान्सर हुनेवाला। त्यस पछाडि मैले आरजिजिएल, त्यसपछि स्पारुलिना चलाइदिएपछि अहिले त्यो जुन ब्लड इन्फेक्सनबाट चाहिँ अहिले बाहिर निक्लेको छ, त्यो राम्रो हुँदै आएको छ। अहिले कन्टिन्यू लिनुहोस् भनेर 3-4 वर्ष चाहिँ कन्टिन्यू लिनुपर्छ भनेर मैले चाहिँ उहाँलाई भनेको छु र अहिले उहाँले लिइरहनु भएको छ, अहिले राम्रो हुँदै आएको छ। भन्नुको मिनिङ यो अहिले के हो भन्दाखेरि हाम्रो अहिले स्वास्थ्य, हजुर अहिले स्वास्थ्य हुनुहुन्छ नि त, होइन म स्वास्थ्य ठिकै छु नि, किन अहिले मैले खाइहाल्नु पऱ्यो र, होइन किन खाइहाल्नु पऱ्यो र अहिले मैले, त्यो नभन्नुहोस्। भोलि कुन बेला कुन समयमा हजुरको स्वास्थ्य बिग्रिन्छ कसलाई के थाहा, कसैको कहाँ ग्यारेन्टी छ र त्यो। तर त्योभन्दा चाहिँ सबैभन्दा राम्रो चाहिँ के हो त, आजैदेखि हजुरले लिनुहोस् न। आजदेखि लिनुभयो भने के भयो त भन्दा हजुरको स्वास्थ्य चाहिँ के भयो त, यसले हेर्नुहोस् थोरै थोरै भए पनि राम्रो हुँदै जान्छ नि त। त्यो कारणले हामीले थोरै थोरै भए पनि हामीले अहिले नै लिन थाल्न पर्छ। त्यो कारणले चाहिँ नि अहिले हामीले लिनु जरुरी हुन्छ। यो डिएक्सनको प्रडक्टलाई फेरि यस्तो नसोच्नुहोस् है, डिएक्सनको प्रडक्ट दबाई होइन, डिएक्सनको प्रडक्ट फुड एन्ड सप्लिमेन्ट हो। दबाई भनेर सोच्नुहुन्छ कतिपयले होइन, दबाई भनेको चाहिँ बिरामीले मात्रै खान्छ, खान मिल्छ। डायबिटिसको दबाई मैले खानु मिल्छ त? मिल्दैन नि त, मलाई त डायबिटिस भएको छैन, आरजिएल त खानु मिल्यो नि त होइन, म केही पनि भएको छैन, मलाई खानु मिल्यो नि त यो होइन। त्यो भएको कारणले यो दबाई होइन, यो चाहिँ फुड एन्ड सप्लिमेन्ट, मानिसको शरीरलाई जरुरत हो यो कुरा। इन्डोनेसियाको एउटा गाउँमा मान्छे 35 वर्षमा मर्छ, 35, 40, 50मा सुई संसारबाट। किन होला ल म जवाब दिनुहोस् त, किन होला?
है। त्यहाँ चाहिँ किन भन्दाखेरि मानिसको शरीरलाई धेरै कुराको जरुरत हुन्छ। भिटामिन, मिनरल्स, हामीलाई भिटामिनदेखि लिएर मिनरल्स सबै चिल्लो पदार्थ सबै कुराको जरुरत हुन्छ। त्यहाँ त्यो गाउँको मान्छेहरूले कोला मात्रै खाँदो रहेछ कि, कोला मात्रै खाएपछि 3-4वटा भिटामिन आयो, पोटासियम, म्याग्नेसियम, प्रोटिन, यस्तै भिटामिनहरू 3-4वटा भिटामिनहरू पायो। त्यसपछि शरीरले चाहिएको भिटामिन सी थियो, शरीरले चाहिएको ए भिटामिन थियो, पाएन। त्यसपछि शरीर इम्युनिटी पावर कहाँ राम्रो हुन्छ र? त्यसपछि उसको आयु घट्दै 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 गयो। त्यस्तै भइसकेको छ हाम्रो शरीर आज। विषादी खाँदा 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 खाँदा, विषादी बजारको सब्जी खाँदा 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 हाम्रो पनि त्यही हकिकत भइसकेको छ है। त्यो कारणले आयु घट्या घटै, रोग बढेको बढेको हो किन भन्नुहोस् त? रोगी बढेको छैन र भने छ त हो किन भन्नुहोस् त? हरेक घर घरमा छ त ब्लड प्रेसर हाई भएको मान्छे, घर घरमा छ त के अरे डायबिटिज भएको, क्यान्सर भएको पनि छ, ब्लड क्यान्सर भएको पनि छ, बोन म्यारो क्यान्सर भएको मान्छे पनि छन्। आज हेर्नुहोस् त, यही समस्या हो यो। हेर्नुहोस् त, त्यो इन्डोनेसियाको योमा चाहिँ त्यो डक्टर लिनले भन्नुभएको थियो, उहाँको भिडियो मैले हेर्छु, उहाँले भन्नुभएको के अरे हुन्जा भ्यालीमा 150 वर्ष मान्छे बाँच्छ त, 60 वर्षको महिलाले बच्चा पाउँछ त त्यहाँनिर। हामीलाई सुन्दा अचम्म लाग्छ। हुन्जा भ्यालीको मानिसहरू नि, हुन्जा भ्यालीको नेपालको 35 वर्षको महिला र हुन्जा भ्यालीको 60 वर्षको महिला हेर्नुहोस् त, दाजुहरू हेर्दा उस्तै देखिन्छ। किन हाम्रो इन्जिन सही भयो भने इन्जिनलाई बेलैमा हामीले मर्मत र सम्भार गऱ्यो भने नि यसले निकै टिक्छ। यो इन्जिनलाई हामीले राम्रोसँगले मर्मत सम्भार हामीले गरेन भने यो इन्जिनले काम दिँदैन। जस्तै हामीले किनेको बाइकलाई पनि सर्भिस नगरिकन 10 वर्ष जति सरासर कुदाइदियो भने नि त्यो इन्जिनको काम छैन। हाम्रो शरीर पनि सेम त्यही हो, हाम्रो शरीर पनि इन्जिनै हो। त्यो इन्जिनले सफा गर्नुपर्छ, साबुन खाएर हल्लाएर सफा गर्न त मिल्दैन होइन। त्यो कारणले यसलाई सफाइ गर्ने चाहिँ यही दुईवटा हो, यो मास्टर प्रडक्ट डिएक्सनको यही हो। त्यो कारणले यो दबाई होइन, यसले क्यान्सर निको पार्दैन। डिएक्सनको प्रडक्ट आयो भने निको पार्छ भनेको थिएँ होइन, तर कसरी निको पार्छ भन्दाखेरि यसले क्यान्सरलाई सिधा निको पार्ने होइन, यसले शरीरलाई, सिङ्गो शरीरलाई उपचार गरिदिन्छ। हाम्रो सिङ्गो शरीरलाई चाहिँ के गरिदिन्छ अरे, पुरै फुल बडीलाई उपचार गरिदिएपछि हाम्रो शरीरभित्र एउटा इम्युनिटी पावर हुन्छ। त्यो इम्युनिटी पावरले चाहिँ के गर्छ भन्दाखेरि त्यो रोगलाई, क्यान्सरलाई परास्त गर्छ। इम्युनिटी पावर जब बलियो हुन्छ नि, जस्तै अघि निर्मला म्यामले भन्दै हुनुहुन्थ्यो, जुन उहाँलाई चाहिँ त्यो समस्या थियो, हाच्छिउँ आउने, खोकी लाग्ने, त्यो हुने इम्युनिटी पावर समस्याको कारणले त्यस्तो हुन्छ। एकजना मैले पनि उपचार गरेको छु, 15 15 आरजी 15 जिएल दिएपछि खोकेको खोकिया छ, खोकिया छ, मर्ने प्राणै परिहाल्ने। 1.5 लाख रुपियाँ खर्च गर्यो उसले, हस्पिटलमा गएर भएन। अनि त्यस पछाडि मैले 15 आरजी 15 जिएल, अनि उहाँलाई कस्तो हुने भन्दाखेरि खोकेपछि मान्छे एकदम एक प्राण चाहिँ गइहाल्ने। 4 महिना 15 आरजी 15 जिएल र मोरन्जी जुस अनि यो स्पारुलिना खिलाइदिएको, अहिले रुमानियामा काम गरिराख्नु भएको छ। अनि अस्ति पनि मलाई पठाइदिनु है सर भनेर भन्नुभएको छ, अनि मैले पठाइदिएको छु। डायबिटिज भन्ने रोग निको हुन्छ? हुँदैन होइन, जिन्दगीभर डक्टरहरूले हुँदैन भन्छ। 3 वर्ष आरजी जेल स्पारुलिना खिलाउनुहोस् त। मैले यहाँ एकजना मेरो आफ्नै काका अहिले एकदम हाँसी खुसी हुनुहुन्छ। एकजना हाम्रो इटरीमा हुनुहुन्छ रमेश श्रेष्ठ सर, इन्सुलिन लाउनु हुँदो रहेछ, डल्लो परिसकेको अरे उहाँको आफन्तहरूले भन्नुहुन्छ। उहाँ एकदमै काँक्राकुरो गरी डल्लो परेर अनि लौरो टेकेर यसरी हिँडेको मान्छे अहिले त गुड मर्निङ डिएक्सनबाट उफ्रेर नाच्नुहुन्छ। अहिले साइकलमा हिजो त कुदिराख्नु भएको थियो। हेर्नुहोस् त, डिएक्सनको पावर यही हो। किन भन्दाखेरि डिएक्सनको प्रोडक्टले रोगलाई निको पार्दैन, सिङ्गो शरीरलाई उपचार गरिदिन्छ। त्यसले गर्दाखेरि डिएक्सनको प्रोडक्टले जसरी टाउको दुख्दा पनि डिएक्सनको आरजी र जेल खाने, भुँडी दुख्दा पनि आरजी र जेल खाने, खुट्टा दुख्दा पनि आरजी र जेल खाने, घुँडा दुख्दा पनि खाने, र हाम्रो जुनसुकै रोगमा पनि आरजी जेल खाने। किन खाने त? यसले सिङ्गो शरीरलाई के गर्छ? सफाइ पनि गर्छ, डिटोक्सिफिकेसन। यसले चाहिँ के अरे त्यो जुन हाम्रो गाडीको यो जुन रिपेयरिङ पनि गर्ने, यो जुन भन्न के भन्छ यसलाई सर्भिसिङ पनि गर्छ। अनि यसले चाहिँ नि हामीलाई चाहिने भिटामिनहरू पनि फुलफिल गर्छ। यसले सबै कुरा चाहिँ यसले हाम्रो शरीरभित्र गर्न सक्छ। त्यो कारणले कुनै पनि रोग आउँदैन। त्यसपछि हाम्रो चाहिँ इम्युनिटी पावर चाहिँ बलियो भइसकेपछि कुनै पनि रोगले हामीलाई छुँदैन। उहाँलाई चाहिँ नि त्यो जुन त्यो भाइ जुन खोके खोके गर्ने, हाच्छिउँ आएको आएकै गर्ने, त्यो भाइलाई चाहिँ इम्युनिटी पावर कमजोर भएको रोग भनेर उहाँलाई भनिदियो, एलर्जी भनेर पनि भनिदियो उसलाई। तर मैले 15 आरजी 15 जेल 4 महिना खिलाइदिएको। अहिले रुमानियामा काम गरेको छु। उहाँ एकदम चिन्तित थियो, म त अब बाँच्दिनँ होला भन्नुहुन्थ्यो। त्यो खोकेपछि मान्छे एकदमै साह्रै भइहाल्नु नि त। त्यो हाम्रो सीतापेन भन्ने एउटा हुँदो रहेछ त्यो खोकी, त्यसले पनि कामै गरेन है। किन भन्दाखेरि अब त्यो जुन एलर्जी भएको मान्छेलाई त नहुने रहेछ।
रुगाखोकी सामान्य लागेको मान्छेलाई त खोकीलाई त निको हुन्छ, त्यसले त राम्रो छ। र आरजी 0 त्यसरी दिएपछि निको हुन्छ। त्यसले जस्तै अहिले चाहिँ डायबिटिस पनि निको हुन्छ। किन राम्रो हुन्छ भन्दा तर डायबिटिस 2-4 महिनामा निको हुने निको रोग होइन यो, 2-2.5 वर्ष चाहिँ कन्टिन्युस रूपमा दिनु। मसँग 8 जना बिरामी छ, 8 जना चाहिँ डायबिटिस पेसेन्ट मात्रै छ। अब ब्लड क्यान्सर हुन लागेको मेरो आफ्नो एउटा पेसेन्ट आफ्नै बुहारी पनि छ, अरू थुप्रै छ हुनुहुन्छ। यो अल्सर भएको बिरामीहरू मैले गरिरहेको छु अहिले। त्यसलाई चाहिँ हेर्ने, अनुसन्धान गर्ने, कुन प्रडक्ट दिँदा के हुने, कसो गर्दा के हुने। अनि र जस्तै महिला दिदीबहिनीहरूलाई जस्तै म भन्छु, हजुरहरूले चाहिँ जस्तै मोरन्जी जुस कन्टिन्यू लिइरहनु भयो भने ब्युटी पार्लर जानु पर्दैन। तपाईँहरू पत्याउनुहुन्छ? मोरन्जी जुसले फेसमा एकदम ग्लो आउँछ। मेरो बुहारीलाई मैले 1 वर्ष 1.5 वर्ष जति मोरन्जी जुस एकदम हाई डोजमा खुवाइदिएको, एकदमै फेसमा चमक आइहाल्यो। त्यसले गर्दा त्यति राम्रो। तर हुन त जानुपर्छ, तर भन्नु खोजेको मैले त्यसले चाहिँ हाम्रो स्किनलाई चाहिँ एकदमै राम्रो गर्छ। र यसले आज यो जेलले पनि स्किनलाई राम्रो गर्छ नि। त्यस कारणले चाहिँ यो जनचेतनामूलक कार्यक्रम चाहिँ अब हजुरहरूले पनि गर्नुपर्छ। आज हाम्रो आयोजक टिमले गर्नुभयो, अब हजुरहरूले पनि गर्नुपर्छ। भनेको यस्तै हलमा होइन, आजै गएर आफ्नो साथीभाइहरूलाई भन्ने, आज हामीले यस्तो यस्तो कुरा सुन्यौँ, यस्तो यस्तो कुरा बुझ्यौँ, यस्तो यस्तो हुने रहेछ भन्ने कुरो चाहिँ हजुरहरूले पनि सुरु गर्न पर्यो भन्ने मेरो चाहिँ आग्रहको साथमा मेरो आज भनाइलाई यहीँ नै म अन्त्य गर्दछु। हस् त, नमस्कार।